हेलो नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईँहरूमाझ गोप्रोद्वारा फिल्मिङ गरेको भिडियो लिएर उपस्थित भएको छु। आज तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज तपाईँहरूमाझ एकदमै इम्पोर्टेन्ट विषयमा कुराकानी गर्नेछु। अब यहाँ बिचमा भएका गतिविधिहरू पनि देखाउँछु तपाईँलाई। अहिले चाहिँ म यहाँ हिँडिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। अहिले मिसेकलाई स्कुल पुऱ्याएर म अलिकति अर्को बाटो फर्किँदैछु, किनभने यहाँ फिल्मिङ पनि गर्नु पर्यो भनेर सोचेर हो। अब हामी यहाँबाट चाहिँ म यता बाटो क्रस गरेर माथि जान्छु पार्क। त्यहाँ पार्क छ, ब्याट्रीले पो काम गर्दैन है क्या आज। हे गाइस, फेरि तपाईँहरूलाई welcome back. अहिले चाहिँ म अलिक मासतिर जाँदैछु, पार्कतिर। आज तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ तपाईँहरूमाझ कस्तो कुन टपिक्समा कुराकानी गर्दैछु भनेर। आजको भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। विशेष गरेर चाहिँ मैले एक्स आर्मी परिवारहरूलाई फोकस गरेर चाहिँ आजको भिडियो बनाउँदैछु। जो युके आउँदै हुनुहुन्छ, युके आउने सोचमा हुनुहुन्छ, उहाँहरू सेफली युकेमा कसरी ल्यान्ड हुने, युकेमा आउनुसाथ सुरु सुरुमा चाहिँ हामीले कहाँ कहाँबाट सहयोगहरू पाउन सक्छौँ भन्ने कुराहरू चाहिँ आज तपाईँहरूमा डिस्कस गर्नेछु। एकदमै तपाईँहरूलाई हेल्पफुल हुनेछ र कृपया भिडियोलाई सेयर पनि गर्नुहोला ताकि सम्बन्धित व्यक्तिहरू समक्ष पुगोस्। हामीले सुरुमा आउँदाखेरि हामीले के के गऱ्यौँ भन्ने कुराहरू सँगसँगै सबै जानकारीहरू दिनेछु आज। तपाईँ युके आउँदै हुनुहुन्छ भने युकेमा कोही तपाईँको भरोसा लायक मान्छे हुन एकदमै जरुरी हुन्छ। यदि त्यसो भयो भने तपाईँलाई यहाँ सेटल हुन, यहाँ बस्न सहज हुन्छ। त्यसमा जो पनि पर्न सक्नुहुन्छ, तपाईँको साथीभाइदेखि लिएर होइन, तपाईँको आफन्तहरू जो पनि पर्न सक्नुहुन्छ। किनभने अहिले त अब युकेमा धेरैजना नेपालीहरू आइसकेको अवस्था छ। जो कोही न कोही त भेटाइहाल्नुहुन्छ। हिचकिचाहट बिना उनीहरूसँग सम्पर्क राख्नुहोस् र सुरु सुरुमा के गर्न सकिन्छ भनेर उहाँहरूबाट सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने चाहिँ भोलि तपाईँलाई युकेको बसाइ सहज सुखद हुँदै जान्छ। सुरुमा नेपाली उखान छ नि, पहिलो गाँसमै ढुङ्गा टाइपको नहोस्, किनभने हामी बेटर लाइफको लागि हो खास युके आउने खोजेको, युकेमा सेटल हुन खोजेको र अलिकति आफूलाई एक्सप्लोर गरौँ भन्ने र पनि हो। धेरै कारणहरू हुन्छ र धेरै नेपालीहरूको प्रमुख कारण भनेको चाहिँ बेटर लाइफ नै हो जस्तो लाग्छ मलाई। त्यही भएर पहिलो गाँसमै ढुङ्गा नहुनको लागि चाहिँ सुरुमा धेरै सहज, हामीले धेरै कुराहरूमा सजग हुन आवश्यक हुन्छ, धेरै कुराहरूमा ध्यान दिनु आवश्यक हुन्छ। हामीले सुरुमा आएर के गऱ्यौँ भनेर तपाईँहरूलाई भन्नुभन्दा पनि सुरुमा आएर के गर्न सकिन्छ भन्ने कुराहरू गरौँ। मैले धेरैवटा भिडियोमा भनिसकेको छु, सुरुमा आएर हामी युके ल्यान्ड हुनुसाथ के के गर्ने भनेर, त्यो भनेको डकुमेन्टेसनको पार्टको कुरा गरेको छु मैले। तर आज मैले तपाईँहरूमाझ डिस्कस गर्न लागेको कुरा चाहिँ हामीले कसरी सहयोग प्राप्त गर्न सकिन्छ, कुन कुन संस्था, कुन कुन ठाउँबाट, कहाँ कहाँबाट हामी युके आइसके पछाडि विशेष गरेर गोर्खा आर्मीका सन्तानहरूलाई चाहिँ सहयोग प्राप्त हुन सक्छ भन्ने कुरा हो। र तपाईँहरूलाई मैले त्यो सबै कुराहरू डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु त्यसको लिङ्क। एक नम्बरमा तपाईँले यहाँ आउनुसाथ यहाँको वेलफेयर हुन्छ, नेपालमा जस्तै वेलफेयर युकेमा पनि हुन्छ। त्यो वेलफेयरसँग चाहिँ उहाँहरूसँग तपाईँहरू सम्पर्कमा रहनुपर्छ। आउनुसाथ तपाईँहरू को को आउनुभएको, कतिजना आउनुभएको भनेर चाहिँ वेलफेयरमा आफ्नो डिटेलहरू दर्ता गर्नुभयो भने भोलि गाह्रो अप्ठ्यारो पर्दाखेरि वेलफेयरले तपाईँहरूलाई सहयोग गर्नेछ र भोलि तपाईँको रिन्यूका कुराहरू, अरू डकुमेन्टेसनका कुराहरूमा पनि हेल्प हुन्छ। त्यही भएर पनि तपाईँहरूले सकेसम्म वेलफेयरमा आएर आफ्नो नामहरू दर्ता गराउनुहोस्। तपाईँले आए पछाडि, तपाईँ युके ल्यान्ड भइसके पछाडि होइन, तपाईँले चाहिँ वेलफेयरहरू कहाँ कहाँ छन् भनेर यहाँ खोजी गर्न सक्नुहुन्छ र उनीहरूसँगलाई फोनबाटै आफ्नो नामहरू टिपाउने, आफ्नो बुवाको आर्मी नम्बरहरू टिपाउने गर्नुभयो भने भोलि तपाईँलाई सहज हुन्छ र उनीहरूले मार्गनिर्देशन दिन्छ सुरुमा वेलफेयरबाटै। तपाईँले अब युके आइसकेपछि के के गर्न सकिन्छ। सुरुमा अब तपाईँ यदि बेनिफिट खान योग्य हुनुहुन्छ भने बेनिफिटको लागि के के डकुमेन्ट चाहिन्छ, कहाँ एप्लाई गर्ने भन्ने कुराहरू सबै सहजीकरण चाहिँ वेलफेयरले गर्छ तपाईँहरूलाई। र तपाईँले अब हाउसिङ बेनिफिट पाउने कुराहरू भयो, तपाईँले काउन्सिल हाउस एप्लाई गर्न खोज्दै हुनुहुन्छ कि होइन, तपाईँको त्यो स्थिति हेरेर तपाईँले पाउने कि नपाउने भन्ने कुराहरू सबै उनीहरूले चाहिँ निर्धारण गरेर अनि सबै यो यो डकुमेन्ट चाहिन्छ भनेर उनीहरूले भनिदिन्छ। त्यसले गर्दा तपाईँलाई एकदमै सजिलो हुन्छ। त्यही भएर सुरुमा आउनुसाथ तपाईँले वेलफेयर कहाँ छ भनेर वेलफेयर चाहिँ खोजेर आफ्नो नाम दर्ता गराइहाल्नुहोस्, तपाईँको सबै डिटेलहरू गराइहाल्नुहोस् भन्छु। त्यहाँबाट तपाईँले मैले भन्नुभन्दा पनि तपाईँ आएर चाहिँ उहाँलाई सम्पर्क गरेर तपाईँले चाहनुभएको हेल्पहरू उहाँले प्राप्त गर्नुहुन्छ। र दोस्रो नम्बरमा छ एउटा यहाँ चाहिँ विभिन्न च्यारिटी अर्गनाइजेसनहरू हुँदो रहेछ, त्यसमा चाहिँ तपाईँले सम्पर्क गरेर त्यहाँबाट पनि केही रकम पनि तपाईँले हेल्प पाउन सक्नुहुन्छ। हाम्रो केसमा हामीले साफा भन्ने एउटा अर्गनाइजेसन रहेछ, यो विशेष गरेर आर्म फोर्सहरूको च्यारिटी अर्गनाइजेसन रहेछ। तपाईँलाई मैले लिङ्क तल राखिदिन्छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँलाई चाहिँ यहाँ आएर केही सेटल हुनको लागि चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्छ, 200-400 भए पनि सहयोग गर्छ। हामीलाई पनि गरेको थियो मेरो आमा बुवालाई। त्यसरी तपाईँले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँनिर धेरै अर्गनाइजेसन छ वेलफेयर, गोर्खाजहरूको लागि खुलेको वेलफेयरहरू, च्यारिटीहरू, अर्गनाइजेसनहरू छ, उनीहरूसँग पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र हेल्प प्राप्त गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले युके ल्यान्ड भए पछाडि सहयोगहरू लिएर आफूलाई चाहिँ अलिकति इस्टाब्लिस हुनलाई, यहाँ अलिकति यहाँ सेटल हुनलाई चाहिँ सहयोग गर्छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गरौँ भनेर, अब यस्तो कुराहरू सबैले सेयर गरेको हुँदैन होइन, त्यही भएर पनि तपाईँहरूलाई पनि केही आइडिया होस् भनेर मैले चाहिँ आज सेयर गर्दैछु। त्यो कुराहरू तपाईँहरूले चाहिँ ध्यान दिएर आउनुभयो भने एकदमै राम्रो हुन्छ र वेल प्रिपेयर भएर आउनुहोस्। नेपालमा हुँदै तपाईँहरूले मानसिक रूपमा चाहिँ तयारी भएर अब युके छिरिसके पछाडि म यो यो गर्छु, यो यो गर्न सक्छु भनेर चाहिँ वेल प्रिपेयर भएर आउनुहोस्। त्यो भएपछि तपाईँलाई यहाँ सेटल हुन सजिलो हुन्छ र भोलि तपाईँले आफ्नो डिपेन्डेन्टहरू ल्याउन पनि सहयोग मिल्छ, सजिलो हुन्छ। आजको भिडियो यति नै हो, लगभग छोटो मिठो तपाईँहरूलाई केही जानकारी होस् भनेर हो। र आजको भिडियो चाहिँ मैले गोप्रो हिरो 13बाट गर्दैछु। मेरो चाहिँ त्यो अर्को क्यामेरा बिग्रेर योबाट गर्दैछु, तर थाहा छैन योबाट कस्तो क्वालिटी आउँछ भनेर। आशा छ एकदमै तपाईँहरूले मन पराइदिनुहुन्छ योबाट खिचेको भिडियो पनि। मैले योभन्दा अगाडि चाहिँ आइफोनबाटै खिच्ने गरेको थिएँ मेरो क्यामेरा बिग्रेर, र अहिले यो गोप्रोबाट आज ट्राई गरिरहेको छु। कमेन्ट गर्नु होला है मेरो यो फिल्मिङ कस्तो आयो भनेर, गर्न सक्नु तल गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई हेल्पफुल हुन्छ भोलिको लागि चाहिँ मैले भिडियो क्वालिटी कस्तो बनाउने भनेर। अनि हावा पनि चलिरहेको छ, पक्कै पनि हावाले डिस्टर्ब गरिरहेको होला भन्दै अहिले तपाईँहरूमा बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।